तिजको लहर गाउँ सहर डुलेर
ए के अरे ए
आइन आमा हो यो तिजैमा।
निनी यता हाई।
धन्यवाद भाइ। गाउँ सहर डुलेर दिदी र बहिनी नाचौँ न सबै मिलेर छम छम छम। तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै। हेलो साथीहरू, अहिले चाहिँ हाम्रो गाउँघरमा चाहिँ तिजको लहर चलिराखेको छ। त्यसैको खुसियालीमा चाहिँ आज हामी तिजको दर खान गइरहेका छौँ र आज चाहिँ मेरो बहिनी र म चाहिँ हाम्रो अङ्कलको घर चाहिँ दर खानको लागि गइरहेका छौँ।
हजुर नमस्ते, मेरो नाम सृजना थापा, म मेरो प्यारी दिदीको बहिनी।
र हामी चाहिँ दिदी बहिनी हो साथीहरू है त। आज चाहिँ हामी अङ्कलको घर चाहिँ दर खान गइरहेका छौँ र आज चाहिँ हाम्रो अङ्कलले चाहिँ हाम्रो सबै वरपर भएको दिदीबहिनीहरूलाई चाहिँ सबैलाई ग्यादरिङ गर्नुभएको छ। त्यस कारणले हामीलाई पनि आऊ भन्नुभएको थियो, त्यस कारण हामी जाँदैछौँ।
यस, त्यही हो हजुर,
त सबैलाई तिजको ह्याप्पी तिज भन्दै यो भ्लग अझै कन्टिन्यू गर्छौँ,
गर्छौँ, हेर्नुहोला, इन्जोय गर्नुहोला।
अन्तिमसम्म हेरिदिनु होला। आजको हाम्रो भ्लग चाहिँ मात्र फ्यामिलीको हुनेवाला छ है त।
फ्यामिली, यस साथीहरू, फ्यामिली टाइम दिनुपर्छ ल साथीहरू।
एउटै छानामुनि सबै कुरा पाउँछ भन्ने जस्तो आज चाहिँ हामी चाहिँ एउटै घरमा चाहिँ एक दुई पुस्तासम्मको फ्यामिली चाहिँ भेट्नेवाला छौँ,
यस, र माया सम्मान साटासाट गर्नेछौँ।
गर्नेवाला छौँ, रमाइलो गर्नेछौँ, मिठो मसिनो खानेवाला छौँ।
यस,
तपाईँहरू पनि रमाइलो गर्नुहोला। साथीहरू, यो एरियामा चाहिँ एकदम धनी मान्छेहरू मात्रै बस्छन् है। ल हेर्नु त घर, ल हेर्नुहोस् घरहरू कस्तो बङ्गलो बङ्गलो, आमामामा साथीहरू।
नपत्याए घर हेर्न सक्नुहुन्छ, जता हेऱ्यो त्यतै बङ्गला मात्रै छ, बङ्गला मात्रै छ।
त्यही त, कस्तो धान बसाएको महँगो अन्त।
मान्छेले नेपाल गरिब भन्छ, तर नेपाल गरिब हुन सक्छ, तर नेपालको मानिसहरू गरिब छैनन्।
तर जनताहरू चाहिँ एकदम धनी छ। देश गरिब हो तर जनता नि छैनन्, हामी मात्रै गरिब हो साथीहरू।
सब हामी चाहिँ गरिब है साथीहरू, यति कुरा।
हामी चाहिँ गरिब। ल साथीहरू, हामी चाहिँ अलिक पर गएर चाहिँ फेरि भिडियो कन्टिन्यू गर्नेछौँ। यो बेकारको कुरा गरेर चाहिँ टाइम किन वेस्ट गर्नु होइन, त्यस कारण चाहिँ हामी डाइरेक्ट अब घर पुगेर फेरि भिडियो कन्टिन्यू गर्नेछौँ।
यस,
र तपाईँलाई हामी जे गर्छौँ जसो गर्छौँ प्रत्यक्ष रूपमा देखाउनेवाला छौँ आज है त साथीहरू।
सबै देखाउनेछ,
अहिलेलाई चाहिँ
त्यही हो।
मैले चाहिँ धेरै भएको थियो भिडियो अपलोड नगरेको, तपाईँहरू हेर्नको लागि आत्तिनु भयो होला भनेर भन्न सक्दिनँ म होइन साथीहरू।
आत्तिनु भयो होला जस्तो मलाई लाग्छ।
किनभने मेरो चाहिँ सब्सक्राइब 97 पुगेको थियो अनि 100 पुगेपछि मात्र अपलोड गर्छु भनेर सोचेको थिएँ, झन् एक घट्नुभयो होइन। त्यस कारण चाहिँ म फेरि यो मेरो भ्लग चाहिँ कन्टिन्यू गरिरहेको छु साथीहरू। सबैले सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्।
सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनुहोस्, एकअर्कालाई सपोर्ट गर्नुपर्छ साथीहरू।
खास त मात्र 100 पुगेर मात्रै भिडियो अपलोड गर्छु म त, अब त्यसपछि त्योभन्दा पहिला गर्दिनँ भनेको थिएँ, तर आजको चाहिँ स्पेसल दिन पारेर चाहिँ म फेरि भ्लग बनाइसकेको छु। हेरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू।
हेर्नुहोस्,
आज मेरो साथीले पनि, यसो साथीहरू चाहिँ मेरो बहिनीले पनि साथ दिनुको लागि मेरो भ्लगमा आएकी छिन्।
मेरो दिदीलाई एकदम सपोर्ट गर्नुहोस् साथीहरू, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् आफ्नो साथीहरूलाई, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला प्लिज हजुरलाई।
कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, तपाईँहरूको सपोर्टले गर्दा अबै नि। ल साथीहरू, हामीलाई यता पनि यसले पनि कराए है आज हामीलाई। ल साथीहरू, तिजको लहर आए लगत्तै बजारका आन्टीहरू चाहिँ दर खाने क्रम चाहिँ एकदम बढ्दै गएको छ। एकदमै सेम सेम साडी लगाएर चाहिँ आन्टीहरू चाहिँ पार्टी प्यालेसमा गएर एकदमै रमाइलो गरेको देखिरहेका छौँ। त्यस कारण आज हामी पनि त्यही दर खानको लागि चाहिँ जाँदैछौँ।
बुकेमा युज हुने होइन यो।
तिजको लहर आयो बरिलै।
आयो बरिलै तिजको र
सबैलाई तिजको शुभकामना दिँदै हामी यो भिडियो फेरि कन्टिन्यू गर्नेवाला छौँ।
अब हामी घर पुगेर हाम्रो भाइ बहिनीलाई देखाउँछौँ।
हाम्रो अङ्कल घर चाहिँ अलिक पारिपट्टि हो। अब अङ्कलहरू के गर्दै हुनुहुन्छ, अङ्कल आउनुभयो कि आउनु भएन खोरबाट थाहा भएन।
छ साथीहरू,
साथीहरू खाने भए चाहिँ नआउनुहोस् भन्ने।
यो घरको मान्छेले सम्पर्क गर्नु होला, हामीलाई सम्पर्क गरेर चाहिँ पाइँदैन।
हो, आऊ तिम्रो म गरौँ है सब्सक्राइब।
ल अहिले आऊ ल यता, ऊ यही हो,
तिम्रो फोन लिएर आऊ।
एकले अर्कालाई सपोर्ट गरौँ साथीहरू।
के आजकल हामी पनि भ्लगिङ गरेर केही गरौँ कि भनेको साथीहरू, खै तपाईँहरूले सपोर्ट नै गर्नुहुन्न।
ए
तपाईँको एक सब्सक्राइब होइन, एउटा मद्दतले गर्दाखेरि हामी भुइँदेखि आकाशमा पुग्न सक्छौँ साथीहरू।
एउटा आकाश।
तर तपाईँहरू सहयोग गर्न खोज्नु हुँदैन। तर म भन्दिनँ होइन, यदि हामीले यो क्रिएट गरेको भिडियो चाहिँ एकदम राम्रो छ भने चाहिँ तपाईँले अवश्य मन पराउनुहुनेछ होइन।
यता बहिनीहरूलाई नि हेर्नुहोस्,
यिनीहरू चाहिँ यो टोलको भविष्यको होइन कर्णधार हो साथीहरू टोलको।
कर्णधार
यिनीहरू चाहिँ भोलि पर्सि केही गरेर देखाउँछ जस्तो मलाई लागिरहेको छ अनुहार हेरेर चाहिँ।
देखाउँछ।
अहिले चाहिँ
सबै चाहिँ आउनु भएको छैन होला सायद, हामी सुरुमा आइपुग्यौँ जस्तो लागिरहेको।
किनभने हामी चाहिँ यो भ्लग गर्नुको लागि भनेर अलिक छिटो आएको थियौँ,
भाले बास्यो।
त्यसले हामीलाई स्वागत गर्छ साथीहरू है।
Thank you भाले।
कुकुरी कुवा भनेर चाहिँ हामीलाई स्वागत गरेको छ, धन्यवाद भाले। ल साथीहरू, हामी चाहिँ हाम्रो अङ्कलको घरमा चाहिँ आइसकेका छौँ है त। तपाईँलाई म हाम्रो अङ्कलको घर देखाउँछु है त। ल साथीहरू, हाम्रो अङ्कलको घर चाहिँ यही है त। ल फाइनली चाहिँ हामी हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुगेका छौँ। के हुन्न। ल साथीहरू, हाम्रो आन्टीको घरमा चाहिँ वरपर एकदम वातावरण एकदम राम्रो छ। हामी छिटो आउँछौँ भनेर थाहा आन्टीलाई। ल साथीहरू, अब हामी चाहिँ भित्र गएर चाहिँ हाम्रो आफन्तसँग भेट्नेवाला छौँ। ढ्याक गोरो आएको होइन। ओ ल कान्छी, हाम्रो चाहिँ हाम्रो प्राप्ति बहिनीले चाहिँ हामीलाई लिन आएकी छिन् है त।
ऊ
अब चाहिँ हामी भित्र जानेवाला छौँ साथीहरू।
अलि अगाडि देखाउनु।
हेलो प्राप्ति, यो त मोटाएर आमा।
हेलो।
ल साथीहरू, यो त मेरो कान्छी बहिनी है त। हाम्रो चाहिँ 10 भाइ 3 बहिनी छोरी मध्ये सबैभन्दा कान्छो अङ्कलको सबैभन्दा कान्छी छोरी साथीहरू चाहिँ। ल यहाँ हाई भन यहाँ। ल अस्ति हामीले बनाएको होइन त यहाँ कागजको भिडियो, बिर्सेको सम्झेछौ?
हाई।
ल हामी सबै हामी दिदी बहिनी है साथीहरू, दिदी बहिनी बहिनी।
ल साथीहरू, ल हेर्नुहोस् हाम्रो अनुहार सेम छ नि साथीहरू। भन्ने कुन चाहिँ राम्रो साथी हाम्रो यिनी पो राम्रो छ नि त, सबैभन्दा कान्छी बहिनी।
ए
ल साथीहरू, अब चाहिँ हामी भित्र जाँदैछौँ है त।
सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी कसलाई म
तपाईँलाई म सबैलाई भेटाउन गएकी छु। ल साथीहरू जाऊँ ल।
के छ सन्चै छौ? किन त नि लजाएको अनि? ल हामी
ल साथीहरू, हामी चाहिँ भित्र जाँदैछौँ है त।
हो फाइनली आइपुग्यौँ हामी।
फाइनली चाहिँ हामी घरमा आइसकेका छौँ, आन्टीको घरमा।
ल नमस्ते आन्टी।
ए पत्ती बालिदिउँ है आन्टी। ल साथीहरू, हामी चाहिँ आन्टी घरमा आइसकेका छौँ है त। यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ,
अङ्कल हो।
हाम्रो अङ्कल चाहिँ त्यहाँ खाजा पकाउनु भयो साथीहरू।
नमस्ते अङ्कल।
नमस्ते अङ्कल। ल साथीहरू,
ऊ हाम्रो भाइ
यता चाहिँ हाम्रो भाइ चाहिँ यहाँ अँध्यारोमा बस्छ साथीहरू है, देख्नै गाह्रो।
आउनुभयो।
कहाँ गयो लाइट, कुन चाहिँ हो?
लाइट बाल्दा बाल्दै
ल साथीहरू, हाम्रो भाइ चाहिँ कुनामा बसेको छ है त। अब चाहिँ हामी एकैछिनपछि फेरि भिडियो कन्टिन्यू गर्नेवाला छौँ। अहिलेलाई चाहिँ हामी यसो मुखसुख धोएर चाहिँ बस्नेवाला छौँ, रेस्ट गर्नेवाला छौँ है त।
रेस्ट गर्ने, रेस्ट ए फ्रेस हुन्छ एकछिन।
यहाँ चाहिँ हाम्रो आज तयारी भइरहेको रहेछ। हाम्रो अङ्कल चाहिँ भित्र केही खानेकुराहरू पकाउँदै हुनुहुन्छ।
आन्सीका पनि हुन्छ।
हो अलि एकदम लजाउँछन्
अब एकछिनपछि फेरि अहिले फेरि गुन्डा जस्तो हुन्छ होइन एकछिनपछि। अहिले चाहिँ भर्खर भर्खर भेटेको भएर चाहिँ अहिले बोलेको छैनन्।
पानी पिउनु हुन्छ, चिसो पानी।
ठिक्कको पानी ल्याए हुन्छ भाइ। ल साथीहरू, हामी चाहिँ अब यसो बाहिर जानेवाला छौँ।
साथीहरू। बाँदर झुन्ड्यो मेरो हातमा।
हाम्रो चाहिँ घरमा आज कहाँबाट बाँदर छिर्यो साथीहरू है।
आया
आज चाहिँ हाम्रो बहिनी एकदमै खुसी देखिन्छ न अन्त। आज तिम्रो स्कुलमा के पढ्यौ अरे?
नेपाली पढेँ, साइन्स पढेँ।
साइन्स पढ्यौ। तिमी कतिमा युकेजीमा पुग्यौ अरे?
वान।
वानमा पुगिसक्यौ? अनि त सबै बुकहरू त्यहाँ हालेको त्यही भएर।
सबै बुक होइन, कुन कुन ल्याउनु भन्नुभएको थियो त्यति।
वानको
ए ल साथीहरू, कस्तो राम्रो देखेको आज मलाई यहाँ आन्टी।
अलिकति स्कुलमै राख्छ होला कि बुक।
आन्टी आउनु न तपाईँ नि भ्लगमा। ल साथीहरू, उहाँ चाहिँ हाम्रो कान्छी आन्टी है, सबैभन्दा हाम्रो कान्छी सबैभन्दा कान्छी बुहारी उहाँ चाहिँ साथीहरू।
हाम्रो घरको
हाम्रो चाहिँ बाजेले 10 भाइ छोरा, ए सरी, हाम्रो बाजेले चाहिँ 10वटा बच्चा बच्ची पाउनु भएको थियो।
7 भाइ छोरा
अनि 10वटा बच्चा बच्चीमध्ये चाहिँ हाम्रो उहाँ चाहिँ सबैभन्दा कान्छो छोराको
कान्छी बुहारी
बुहारी हुनुहुन्छ है त। ल गीत
भइरह। ल
एउटा भिडियो गर्नु, एउटा भिडियो के यसो ल गीत, ल गीत।
आइना आमा ओ यो तिजैमा
अहिले त अङ्कललाई देखाउँदैन के। होइन आमा हो यो तिजैमा।
ल साथीहरू, हामी चाहिँ यस्तो बाहिर घुम्न गएको छौँ है। अहिले चाहिँ निमाहरू निनीहरू आउन बाँकी छ, त्यस कारणले उहाँ नआउनासम्म चाहिँ हामी केही यहाँ इन्टरटेनमेन्ट। ए यो चाहिँ मेरो स्कुटर साथीहरू है,
स्कुटरमा आउनु भएन,
हिँड्दै आएको
हिँड्दै।
यिनी चाहिँ मेरो भाइ साथीहरू
बसबाट हिँड्दा।
यहाँ चाहिँ यिनी छन्। पहिला चाहिँ यो भाइ चाहिँ साथीहरू यत्रो थियो, यत्रो भएको साथीहरू है।
हामी दिदी हो साथीहरू, भाइ।
अब चाहिँ हामी चारजना मिलेर चाहिँ हामी क्यान्डी किन्नको लागि दोकान जाँदैछौँ।
यो हाम्रो कान।
ल साथीहरू, हाम्रो तिज चाहिँ राम्रो हुँदैछ, एकदमै रमाइलो भइराखेको छ। र अङ्कल र आन्टी चाहिँ भित्रपट्टि व्यस्त हुनुहुन्छ र हामी चाहिँ यहाँ गेम खेलिरहेको छौँ। यिनीहरू आउनुहुन्छ, ठुल्नीमाहरू, ठुल्निनी, माइलिनी अनि भाउजूहरू भेना चाहिँ अब एकछिनपछि आउनुहुन्छ। अब हामी चाहिँ सबै कुरा रेडी भइसकेको छ। अहिलेलाई चाहिँ म क्यामेरा बन्द गर्न चाहेँ, भिडियो चाहिँ जारी नै हुनेवाला छ त्यो है त। ल साथीहरू, हामी चाहिँ आज सबैजना यहाँ चाहिँ भेला भइसकेका छौँ र हाम्रो सबै फ्यामिली चाहिँ ग्यादरिङ थियो आज, सबैजना आइसक्नु भएको छ। र यहाँ चाहिँ हाम्रो के भन्नु, ल यहाँ चाहिँ हाम्रो माइली निमा हुनुहुन्छ है। हाम्रो बाजेले चाहिँ 10जना छोराछोरी पाउनु भएको, अनि 10जना मध्ये चाहिँ 7जना चाहिँ छोरा हो, 3 बहिनी चाहिँ 3 बहिनी हुनुहुन्छ, 3 बहिनी चाहिँ उहाँ चाहिँ माइली चाहिँ छोरी हुनुहुन्छ। के भन्नुहुन्छ उहाँ? उहाँ चाहिँ हाम्रो माइली चाहिँ निमा है। अब यता चाहिँ सबैभन्दा जेठी है उहाँ चाहिँ, हाम्रो चाहिँ दाईहरूको सबैभन्दा सबैको उहाँ चाहिँ दिदी हुनुहुन्छ।
वा निमा साम्रो झ्याङ
उहाँ चाहिँ हाम्रो निनी है साथीहरू।
अचम्मै भन्दा निमा नि कहाँ आएको कुन आँखा नि क्वाङ क्वाङकै भएछ हेर।
आज चाहिँ हाम्रो कान्छा अङ्कलले फ्यामिली ग्यादरिङ गर्नुभएको थियो, त्यस कारण सबै चेलीबेटी चाहिँ आज हामी यहाँ भेला भएको छौँ। र यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ है त, उहाँ चाहिँ हाम्रो ठुल्नीमाको चाहिँ बुहारी हुनुहुन्छ, उहाँको चाहिँ एकजना मात्रै छोरा हो, उहाँ चाहिँ एकजना बुहारी हुनुहुन्छ। ल यहाँ चाहिँ हाम्रो गीता दिदी हुनुहुन्छ, उहाँ चाहिँ माइली निमाको छोरी है, कान्छी छोरी।
अनि बाबु चाहिँ
अब आज भेना आउनु भएन श्रीराम भेना चाहिँ, उहाँको चाहिँ एकजना छोरा हुनुहुन्छ, हाम्रो भेना हुनुहुन्छ, उहाँ चाहिँ आउनुभएको छैन। ल यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ कान्छी आन्टी हुनुहुन्छ है, हाम्रो चाहिँ 7 भाइ छोराको सबैभन्दा कान्छी बुहारी उहाँ चाहिँ कान्छी आन्टी। अब चाहिँ हाम्रो यता कान्छा अङ्कल हुनुहुन्छ साथीहरू, यहाँ चाहिँ हाम्रो कान्छा अङ्कल हुनुहुन्छ। आज चाहिँ हाम्रो उहाँको घरमा चाहिँ आज हामी सबैजना फ्यामिली चाहिँ ग्यादरिङ गरिराखेको छौँ। ल के भन्नुहुन्छ अङ्कल आज तपाईँले?
आज हाम्रो वर्ष दिनको तिज अनि दिदीबहिनीहरूलाई अब दर खुवाउने भनेर आज यसो बोलाएको, हर साल खुवाउने, अहिले पनि आज चाहिँ यसो मेसो मिठो नमिठो दिदीबहिनीको सम्झनामा खुवाउन लागेको।
जहिले पनि खुवाउँदैन,
सबै छोरीहरू सबै आएछ, अझै आउन बाँकी नै छ भान्जाहरू, अहिले एकछिनपछि आउनुहुन्छ।
एकछिनपछि आउनुहुन्छ।
अनि उता सालीहरू पनि आउँदैछ, आज अबेलै हुन्छ होला।
सबैजना चाहिँ एकछिन रमाइलो गर्नेवाला छौँ आज चाहिँ। अब चाहिँ सबैजना भेला भएपछि फेरि एकपटक फेरि भिडियो गरौँ साथीहरू है त। अहिलेलाई चाहिँ बाई बाई। ल साथीहरू है, हाम्रो चाहिँ सबैजना फ्यामिली भेट भइसकेका छौँ। यहाँ चाहिँ हाम्रो मालिनीमा हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो ठुल्लीमा हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो ठुला साथीहरू है।
निनी यता हाई भनिदिनु रे दिदीको च्यानलमा।
माइली चाहिँ छोरी साथीहरू, उहाँ चाहिँ माइली चाहिँ छोरी, उहाँ चाहिँ एकदम
हाम्रो माइली निनी, हाम्रो ठुलो निनी होइन कि भिडियो बनाएको हाम्रो दिदीको च्यानलको लागि के। हाम्रो उहाँ चाहिँ माइली निनी, ए के अरे ए ठुली निनी, ठुली निनी यता हाम्रो दिदी, यता यिनीहरू। अब हाम्रो उहाँ हुनुहुन्छ दिदी, हाम्रो निनीको चाहिँ बुहारी। अब हाम्रो दिदी हुनुहुन्छ नाङखान, हेलो दिदी, यता भिडियो बनाउनु
म चाहिँ नि
हुन्छ। उहाँको चाहिँ हस्बेन्ड वाइफ
चाहिँ कान्छो चाहिँ
उहाँहरूको
सबैभन्दा कान्छो छोराको जेठो छोरो।
भेना। हाम्रो चाहिँ उहाँ चाहिँ भेना हुनुहुन्छ, ठुलो भेना सबभन्दा। निनीको उहाँ चाहिँ छोरा। ल ए नाङखान याउ।
ल हाम्रो चाहिँ 10 जना छोराछोरी मध्ये चाहिँ दुईजना दिदीबहिनी चाहिँ यहाँ आउनुभएको छ। एकजना दिदी चाहिँ बाहिर हुनुहुन्छ।
हङकङ हुनुहुन्छ।
हामी सानो हुँदाखेरि चाहिँ उहाँ चाहिँ बाहिर जानुभएको। हामी चाहिँ खासै उहाँ चाहिँ अनुहार याद छैन होइन। यदि यति अचानक आइसक्नु भयो भने पनि उहाँको याद चाहिँ हामीलाई थाहा छैन साथीहरू।
हामीले देखेको पनि छैन,
उहाँलाई पनि एकदमै ओके, उहाँ चाहिँ देखेको छैनौँ, एकदम देख्नलाई एकदमै चाहना छ,
हामीले देखेको छैनौँ है साथी, हामीले उहाँलाई चाहिँ देखेको छैनौँ। भविष्यमा हामीले देख्ने हामीले पूर्ण आशा राखेका छौँ साथीहरू।
राखेका छौँ। अब तपाईँ यहाँ नभए पनि तपाईँलाई धेरै धेरै सम्झना छ।
धेरै हाम्रो नमस्ते छ फुपू।
फुपू, फुपू होइन हामी पनि फुपू।
हजुर हजुर हजुर,
उहाँ चाहिँ अहिले हङकङमा हुनुहुन्छ, यहाँ चाहिँ नेपालमा हुनुहुन्न। कान्छा अङ्कलले चाहिँ यहाँ वरपर भएको दिदीबहिनीलाई चाहिँ यहाँ जम्मा गर्नुभएको छ।
दिदीबहिनी हामी छोरीहरूलाई तिजमा बोलाउनु भयो,
जहिले पनि यस्तो चाडपर्वको बेलामा चाहिँ अङ्कलले जहिले पनि हामी चेलीबेटीलाई दाजुभाइलाई चाहिँ यहाँ भेला गर्नुहुन्छ।
बोलाउनुहुन्छ।
अनि आज पनि तिजको दर खाने दिन पारेर चाहिँ हामी सबैजना यहाँ भेला भएको छौँ र तपाईँहरूलाई देखाएको छौँ। हामी चाहिँ जहिले पनि भेला भइरहेको थियौँ, तर यसरी
यो चाहिँ स्पेसल ओकेजन
भिडियोमा चाहिँ हामी क्याप्चर भएको थिएन। यसपालिको चाहिँ क्याप्चर गरौँ जस्तो लागेर चाहिँ हामी सबै कैद गरेका छौँ यो क्यामेरामा चाहिँ। अरू त स्पेसल केही छैन साथीहरू, सबैलाई ह्याप्पी तिज, रमाइलो गर्नुहोस्।
ह्याप्पी तिज, रमाइलो गर्नु।
साथीहरू हाम्रो चाहिँ यहाँ सबैजना फ्यामिली चाहिँ कुरा गर्दै हुनुहुन्छ है त। फेरि ल साथीहरू, अब चाहिँ हाम्रो खानासाना चाहिँ रेडी भइसकेको छ है। अब हात साथ धोएर चाहिँ अब हामी खाना खान्छौँ। ल साथीहरू, अब सबैजना चाहिँ यहाँ रेडी भएको छ खानाको लागि है।
I've been thinking about myself today, thinking how have I changed, and how I really don't care if you are here or if you don't stay. Now I'm feeling those
हाम्रो अङ्कल आन्टीले यो मेरो भाग हो है साथीहरू।
but I don't
यहाँ पार्वतीले आफ्नो खाना describe गर्दैछ।
And all we ever do is laugh it off, and I'm sick and I don't know why.
साथीहरू, यो चाहिँ प्राउन छ, यो अचार देखेको छ अचार, यो
यस,
You remember that night we met?
सेलरोटी, यो मासु, अनि यहाँ चाहिँ हाम्रो स्पेसल
लुक्स delicious.
Thought you looked so fine.
local दही छ।
अनि साथीहरू हामीले पोर्क खान्नौँ, अनि यहाँ पोर्क पनि छ है साथीहरू।
Guess we have to agree to disagree for this one last time.
ल
Pretty weird that day when we did not exchange our hellos.
यहाँ छ है साथीहरू pork. ल साथीहरू पोर्क लभरहरूले चाहिँ कमेन्ट गर्नु होला। ल यहाँ हाम्रो भाइ बहिनीहरू पनि छ यहाँ धेरै।
I wasn't looking out for you, I'm sorry, I'm so shallow.
बहिनीले पिङ्क कलर लाउने बहिनी, अर्को बहिनी लजायो तर केही छैन।
But I'm still looking forward to watching part two of Deathly Hallows with you.
ल ठिक छ। ल अब हाम्रो अङ्कलको घरमा खाँदैछौँ।
And I don't care if I got much at all here in this small town, 'cause in the end we're all buried deep inside the same hole in the ground. And I don't care if I got much at all here in this small town, 'cause In the end, we're all buried deep inside the same hole in the ground. And I don't care if I got much at all here in this small town, 'cause in the end we're all buried deep inside the same hole in the ground.
ल साथीहरू, हाम्रो चाहिँ खानपिन कार्यक्रम चाहिँ सकिसकेको छ। एकदमै टन्न भयो साथीहरू। यहाँसम्म
धेरै खाएर म त अपच भएछ।
अनुहार देखेन क्या न। यहाँसम्म हेरिदिनु भएको छ भने चाहिँ को कोले अन्तिमसम्म हेर्नुभएको छ हाई लेख्नु है त।
अनि
ल म हेर्छु कसले हेर्नुभएको रहेछ हाम्रो भिडियो अन्तिमसम्म।
खाना चाहिँ मिठो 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 थियो।
एकदम मिठो थियो। हाम्रो
Thanks to our uncle and aunty, भाइ सबैलाई।
कान्छ uncle यति भन्दै यो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, बाई बाई, सबैलाई ह्याप्पी तिज।